पाल्दैनौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला क्युआर राखेर चाहिँ यो राजनीतिक परिषदमा तपाईँको चाहिँ हस्ताक्षर कार्यक्रममा के राखेको होइन?
तपाईँ
5 लाख 6 लाख त राज्यले सम्मान गरे, तपाईँलाई के मतलब, के टाउको दुखो?
भयो टाउको दुखाइ होइन, तपाईँ हिजो जनआन्दोलनमा चाहिँ तपाईँ घाइते भयो भनेर नरनाथ वैशाखी डन हुनुहुन्छ यतिखेर।
पत्रकारज्यू, तपाईँलाई टाउको दुखो भने मेडिकल कलेजमा जानुहोस्, सिटामोल खानुहोस्।
नमस्ते,
हजुर, जय राष्ट्रवाद, जय माटो।
के छ यतिखेर? तपाईँ अहिले हर्क लडाकु बन्नु भएको हो?
हर्कवादको म पिओसे हो, उहाँको चाहिँ भनौँ न एउटा सेक्रेटरी पनि हो, उहाँको खम्बा बनेर हिँडेको छु म।
हजुर,
अब उहाँ नै हो अब विकल्प यो देशको राष्ट्रको लागि, यो देश धरती माता राष्ट्र बचाउने उहाँ मात्रै हो, अरूले सक्दैनन्।
तपाईँको पार्टी अध्यक्षले आउन यता जाडो भयो मलाई छेउमा बसाउन भनेको रहेछ एउटा भिडियोमा, वास्तविक के हो यो?
ए त्यो चाहिँ समला नानी यता आउनु भने हो, तर मान्छेले चमेली भनेर बुझिदिनु भयो, त्यसको म घोर आपत्ति छु होइन। त्यो किन भन्दाखेरि श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ यता आउनु हौ भनेर चाहिँ उहाँले भन्नुभएको, तर एआईबाट मिलाएर चट्ट लाएर यता आउनु न, यहाँ चाहिँ जाडो भयो यता आइदिनु पऱ्यो भनेर त्यो एउटा शब्दहरू राखियो, श्रमपिताको अपमान गरियो।
हुन त आफ्नो अध्यक्षको यसो छेक्ने रोक्ने थुन्ने काम त गर्न परिहाल्यो ताउलो जाउलो खाइसकेपछि होइन?
हजुर, होइन ताउलो जाउलो कसले खाएको छ हामीलाई थाहा भएन, तर श्रमपितामाथि अनावश्यक टिका टिप्पणी भएको छ। किन देश बनाउने राष्ट्रभक्तलाई जसले पनि आक्षेप लगाएर विभिन्न तामतन्न लगाएर उहाँलाई गिराउने काम भएको छ, यसको घोर निन्दा गर्दछ श्रम संस्कृति पार्टी। त्यो होइन, राष्ट्र जोगाउने, माटो जोगाउने, माटो र ढुङ्गा पुग्ने श्रम पितालाई अपमान गरेका छन्, त्यस्ता भट्टाचार्यहरूलाई चाहिँ हामी क्रपझाप समाजभित्र हाल्छौँ।
अहिले तपाईँहरूलाई समाजमा हेलो
यो अनुसन्धान गर्नुपर्छ
तपाईँहरूलाई अहिले यसपालि यतिखेर ठ्याक्को ठ्याक मान्छेले चाहिँ जनताले के भनिरहेछ भने क्युआर पार्टी अनि क्युआरबाट पैसा उठाएर बाँसको पुल बनाउने भन्छन्।
हो।
वास्तविक के हो?
ल
तपाईँ पनि बाँस तान्न जानुभएको थियो,
भने यो क्युआर पार्टी सबभन्दा पहिला क्युआर कसले चलायो, कुन पार्टीले चलायो भने तपाईँ पहिला फर्किरहनु पर्यो, पहिले हेर्नुहोस् न।
कसलाई हेर्ने, कहाँ हेर्ने, किन हेर्ने?
यो राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला क्युआर राखेर चाहिँ यो राजनीतिक परिषदमा तपाईँको चाहिँ हस्ताक्षर कार्यक्रममा क्युआर राखेको होइन, म देखाइदिनु तपाईँलाई, प्रमाण लिएर आएको छु मैले।
तपाईँ
तपाईँ ठुलो कुरा गर्नु तपाईँहरू, अनि यो गुखाने कुरा होइन
ए अर्काले गुखायो भन्दैमा तपाईँहरू गुखाने, अर्काले गुखायो भन्दैमा तपाईँहरू गुखाने, पहिला अरूले उठायो भनेर अनि तपाईँहरू नि उठाउनु लाग्यो?
होइन, हामी देखाउँछौँ, यहाँ देखाउँछौँ
के हो यो वास्तविक? के देखाउनु लाग्यो त्यो मोबाइलमा?
छ नि,
त्यो एआईबाट बनेको पनि हुनसक्छ नि। भिडियो छ, भिडियो देखाउनुहोस्, प्रुफ त्यस्तो हुन्छ।
भिडियो देखाउनु पर्दैन। यत्र तन्त्र बजारमा सबैलाई थाहा छ, भिख मागेर चन्दा उठाएर हेममाया फाउन्डेसनको चामल चाहिँ चामल राहत बाँडेर रवि लामिछाने सांसद भएको होइन।
तपाईँ ठ्याक्कै भनिदिनुहोस्।
रवि लामिछानेज्यूलाई हेममाया फाउन्डेसनको हेम थाहा भएको पैसाबाट चामल वितरण गरेर यिनीहरू नेता भएको होइन।
नरनाथ गौतमजी, हेलो नरनाथ गौतम, नरनाथ गौतमजी, तपाईँ यसरी कहिलेसम्म कराएर राख्नुहुन्छ र तपाईँ कहिलेसम्म श्रम संस्कृति पार्टीमा कतिन्जेलसम्म कराउनुहुन्छ?
अनि ठुला कुरा गर्ने, अनि यो दुई तिहाईको सरकार, यो दुई तिहाईको सरकारलाई बचाउ गर्नु खोज्ने तपाईँको, तपाईँ कुन कहाँबाट आउनुभयो, तपाईँहरू कुन चाहिँ कुशलले पुगेका हो?
हामी जब आकाशबाट झरेको, स्वर्गबाट झरे,
त्यस कारणले गर्दा राष्ट्रभक्ति देशभक्त भनेको यो श्रम संस्कृति पार्टी चाहन्छु होइन, यो राष्ट्र जोगाउने जनताको आवाज लिएर अगाडि बढेको।
कतिन्जेलसम्म यसरी कराएर बस्नुहुन्छ तपाईँ?
के को कतिन्जेल हेर्नु न, हेर्नु, 6 महिनामा
प्रचण्डलाई राष्ट्रिय पिता भन्नुभएको थियो, आज किन अपमान भयो त?
6 महिनामा यो सरकार ढलाउनु भने मेरो नाम नरनाथ गौतम होइन। हेर्नुहोस्, अनि
तपाईँले प्रचण्डलाई छोडेर हो कि क्या यसपालि 6 सिट मात्र भयो?
किन यो 6 सिट छ नि, 6 सिट होइन, यहाँ सुन्नु, 181 सिट छ नि, यिनीहरूलाई नि 51,85,000 भोट ल्यायो होलान् जनता, त्यति होलान् 51,85,000 जनता सपोर्टमा होलान्, बाँकी सबै जनताहरू श्रम संस्कृति पार्टीको पक्षमा छन्।
पहिला त तपाईँ चाहिँ प्रचण्डलाई भन्नुभएको थियो, बिर्सिनु भयो जनार्दन शर्मा चाहिँ जनार्दन शर्मा मन्त्री हुँदाखेरि 5 लाख लडाएको,
हेर्नु, 6 सिटेको आवाजले नि 2 करोड 50 लाखभन्दा बढी जनताको आवाज लिएर अगाडि बढेछ।
तपाईँले द्वन्द्व पीडित हुँदाखेरि 5 लाख रुपियाँ ल्याएर लडाएको बिर्सिनु भयो?
तपाईँलाई के थाहा तपाईँहरूलाई? हजुर,
5 लाख रुपियाँ लडाएको बिर्सिनु भयो?
5 लाख 6 लाख त राज्यले सम्मान गरे, तपाईँलाई के मतलब, के टाउको दुखो?
टाउको दुखाइ होइन, तपाईँ हिजो जनआन्दोलनमा चाहिँ तपाईँ घाइते भयो भनेर 5 लाख रुपियाँ झ्याप पड्काइदिने, आज फेरि श्रम संस्कृति पार्टीतिर पड्काउन पुग्नुभयो?
पत्रकारज्यू, तपाईँलाई टाउको दुखो भने मेडिकल कलेजमा जानुहोस्, सिटामोल खानुहोस्, पिउनुहोस्। हो, यहाँ पल्तिर मेडिकल छ, त्यहाँ गएर एउटा सिटामोल किनेर खानु होला।
आज फेरि तपाईँ श्रम संस्कृति पार्टीलाई पड्काउन पुग्नु भयो क्या हो?
तपाईँले ठुलो कुरा गर्ने,
कतिन्जेलसम्म पड्काउनुहुन्छ?
के पड्काउने, के पड्काउने भने किन दिने पानी मलाई चाहिँदैन।
बिस्तारै बोल्नुहोस्। पानी दिनु त उहाँलाई एक गिलास, तपाईँलाई गाह्रो भयो जस्तो छ।
म सुन्ने 24 घन्टा पानी नखाइकन यत्तिकै बोल्न पनि तम तयार भएको राष्ट्रभक्त हो, देशभक्त हो। मलाई पानी चाहिँ आवश्यक छैन, म गद्य बोल्दिनँ, झाँट झुटो खेती गर्न मलाई आउँदैन, मलाई पानी चाहिँदैन।
हर्क साम्पाङ र तपाईँ उस्तै उस्तै हो त? तपाईँहरूको पार्टी कराएर मात्र बस्ने हो यसरी नै, काम नगर्ने, काम गर्न नदिने, सांसद भवनमा पनि यस्तै हल्ला गर्ने, अनि तपाईँ पनि बाहिर बसेर यस्तै हल्ला गर्ने।
खबरदारी गरे हो हामीले, खबरदारी गरे हो। काम किन, काम के गरे यो मलाई पहिले ल्याउनु पर्यो। के काम गरे, के गरे? जनताको घर भत्काउने मात्र काम गरौँ, महान बन्न खोज्न मिल्छ? के चाहिँ काम गरे जनताको ल्याउनु?
जनताको घर होइन खोलामा बस्न पाइन्छ त?
किन खोलामा गएको थिएनन्, ठुल्ठुलो सहर बजारमा ठुल्ठुलो भवन भत्काइएको छ।
बाढीले बगाएर लाँदैन, बचाएका हुन्थिन् त।
त्यस कारण पहिला जनताको समस्या हल गर्ने अनि मात्रै भवन भत्काउने हो।
नेपाल सरकारलाई 5 लाख तिर्नु छ अरे, तपाईँले खुर्कर्नी तिर्नुहोस्।
अनि अरू के गरे? अनि नेपाल सरकार के चाहिँ काम गरे?
द्वन्द्व पीडितमा त तपाईँ खुट्टामा मेरो गोली लाग्यो भन्नुभयो अरे, सिन्धुलीमा ट्र्याक्टर पल्ट्याएर नि त तपाईँको।
एयरपोर्टमा तपाईँ जस्तो राष्ट्रको देशमा त पत्रकार दाइले पनि त्यहाँ मोटरसाइकल, स्कुटी, गाडी घोडा राख्दा पनि एयरपोर्टमा कर लिन्छ यो तानाशाह सरकारले। कहाँ के काम गर्यो?
ल ल्याउनु मलाई तुरुन्तै।
तपाईँले नचाहिने कुरा नगर्नुहोस्।
त्यो कार्पेट छ नि, कार्पेटको त्यहाँभित्र एउटा गाडी सामान ट्रान्सफर भएर आएको सामान लिन जान तपाईँलाई कर लिन्छ एउटा गाडी राखेको, तँलाई कसैको कर लिन्छ, टोइलेट कर लिएको छ यो सरकारले।
यो झन्डाको अपमान भयो, झन्डाको काम गर्नु। यो दायाँपट्टि राखेको झन्डाको अपमान भयो।
सार्वजनिक टोइलेटमा जान नपाइने, शौचालय मुद्दा पनि जान नपाइने, यो सरकारले अन्याय गरेछ।
तपाईँ मुद्नु न जहाँ मुद्दे नि, तपाईँ हामीलाई के को टाउको दुखाइ?
नेपाली जनता खान पर दाल चामल तपाईँ ग्यासहरूको अत्यधिक भाउ बढाएको छ सरकारले। के चाहिँ काम गर्नु ल मलाई ल्याउनुहोस् पहिला, के गर्यो?
सरकारले सबै काम गरेन, तपाईँहरूले केही देख्ने, तपाईँहरूले केही पनि देख्नै हुन्न त।
कति भाउ घटायो? पेट्रोल भाउ कहाँ पुर्यायो? सुन्नु होला पत्रकार, तेलको भाउ कति बढायो?
आँखामा चाहिँ पट्टी बाँधेर बसेर केही देख्नुहुन्छ त?
के काम गर्नु भन्नु मलाई।
आँखा खोल्नुहोस् न एकचोटि।
पेट्रोलको लिटरको दाम निकै बढाएको छ,
सिंहदरबारको भवन हेर्नुहोस् कस्तो राम्रो बन्यो, सांसद भवन हेर्नुहोस् झिलिमिली, भित्र गएर हेर्नु पर्यो नि, बाहिर बसेर नेपालमा कराएर देख्नुहुन्छ त?
कहाँको हेऱ्यो मैले? खोइ कहाँ भयो? त्यो त जनता करबाट बनाएको होइन, खल्तीबाट आलो बनाउनु पर्यो सांसदहरूले।
तपाईँ प्रधानमन्त्री भयो भने चाहिँ कहाँबाट बनाउनुहुन्छ?
तलब भत्ता तलब काटेर सांसद भत्ताको तलब लिन पाइएन, त्यो चाहिँ बरु हामी मान मान्छौँ।
घरबाट बनाउनुहुन्छ? तपाईँहरू प्रधानमन्त्री भयो भने चाहिँ क्युआरबाट गर्नुहुन्छ?
रवि लामिछानेज्यूको सांसद भत्ता छ नि बालेन्द्र शाहको, प्रधानमन्त्री मन्त्री सांसद सबै अप्पर हाउसको पनि सबै सांसदहरूको तलब भत्ता काटेर त्यो संसद भवन बनाउनुको लागि त्यहाँ खर्च गरेर पनि बल्ल म देशभक्त काम गरेँ भन्छु।
होइन,
होइन भने म मान्दिनँ।
तपाईँहरूको प्रधानमन्त्री बन्यो भने चाहिँ क्युआरबाट गर्ने हो त?
महिनाको अर्बौँ तलब खानेहरूलाई, यी भातेहरूलाई हामी पाल्दैनौँ, जनतालाई मान्दैनौँ।
त्यस्तो भन्नु पर्ने, त्यस्तो भन्न पाइँदैन। भाते भन्न भोलि तपाईँहरूलाई भाते भन्यो भने त
किन मान्दैन? जनता कर खाएर भात मारहरूलाई पाल्नुभन्दा देशको एउटा राजा पाल्न बेस हो।
तपाईँहरू चाहिँ आफ्नै घरको कोदो बेचेर खानुहुन्छ त?
त्यही भएर हामी चाहिँ राजा ल्याउने, राजा राख्ने हो, प्रधानमन्त्री हर्क साम्पाङलाई बनाउने हो।
धान बेचेर खानुहुन्छ? कसलाई?
प्रधानमन्त्री हर्क साम्पाङलाई पर्दैन, जनताले चाह्यो भने श्री 5 ज्ञानेन्द्र राजा बसिन्छ, प्रधानमन्त्री हर्क साम्पाङ हुन्छन्।
दुई तिहाईले जितेर आउनु पर्यो नि त। 6 महिना त बस्न पाइन्छ।
अब हामी ल्याउँछौँ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
ए श्रीपाद चाहियो, ए अहिले चाहिँ राजा चाहियो, बल्ल देशभक्त बन्नुपर्छ आजबाट।
राजा त मैले नक्कली राजावादी खोक्रो लगाए, नारा लगाए, असली राजावादी म हो, असली राजावादी म हो।
अहिले चाहिँ अब म तपाईँलाई पेलिदिएँ। ए ल ल बधाई छ त्यसो भए। आज तपाईँले राजाको शब्द ल्याउनु भयो, अब म पनि हारेँ।
यहाँ हुनु नि राजावादीको नक्कली राजावादीहरूले नाम लिएर राजाको नाममा भत्ता तलब खाएर प्रत्येक पशुपति कोष विकास छेउछाउमा राजाको नाम लिएर यहाँ लुटी खाने धेरै छन्। हामीले अनुसन्धान गरेका छौँ।
ए को त त्यो देखाउनु पर्यो नि त लुट्ने मान्छेहरू।
अनि किन हामीले देख्ने पर्छ, जनताले मूल्याङ्कन गरेका छन्।
कसले लुट्यो? तपाईँ बेकारमा अर्कालाई लुट्यो भन्ने नाम भन्नु पर्यो।
धेरै म किन नाम भन्ने? त्यस कारणले यो राष्ट्र, यो देश भनेको राजाले बचाएको देश हो।
हो,
आज राजा थिएन भने यो राजा नभएको भए यहाँका नेताहरूले यो देश बेचेर खान्थे। धन्न राजा थियो यो देश बच्यो, बुझ्नुभयो नि?
पार्टी अध्यक्षले भन्नुभयो क्या राजाको नाम लिनु भनेर?
राजा थियो यो देश बच्यो, होइन भने फटा नेता दलाल, यी भ्रष्टाचारी दलालहरूले देश बेच्ने थिए।
एलम्बर राजाको नाम लिइराख्नु भएको थियो, एलम्बर राजाको नाम लिइराख्नु भएको थियो त।
एलम्बर राजा, वीरेन्द्र राजा, महेन्द्र राजालाई म सम्मान गर्छु, उहाँहरू स्वर्गवास हुनुभयो, तर जीवित राजा ज्ञानेन्द्र राजा हुनुहुन्छ। अब राजा ल्याउने काम, राजालाई शिरपेश लगाउने काम हामी गर्छौँ समय आएपछि।
कहिले ल्याउने त? झन्डा बोकेर हिँड्नुहुन्छ? कहिले गर्नुहुन्छ? कुन समयमा गर्नुहुन्छ?
समय मिति तिथि सबै तयार भयो। अब झोले झाम्टे मासु भाते भ्रष्टाचारी दलालहरू झोला बोकेर बाहिर निक्लिनु, हामी राजा ल्याउँछौँ।
श्रम संस्कृति पार्टी आजबाट राजा ल्याउनमा लाग्यो भनिदिउँ त हामी सबैलाई।
हजुर,
श्रम संस्कृति पार्टी आजबाट राजा लिनको लागि, ज्ञानेन्द्र सरकार लिनको लागि लागे।
हर्क साम्पाङले राजा ल्याउनु नल्याउनु, तर म चाहिँ राजावादी हो, राजाको पक्ष हो, एकदम देशभक्त राजाको पक्षमा बोल्छु।
भोलि फेरि हर्क साम्पाङजीले टी-सर्ट खोल्न लाउला नि फेरि।
मेरो धारणा हर्क साम्पाङजीलाई म के भन्न चाहन्छु भने हामी राजा ल्याउने, तपाईँलाई प्रधानमन्त्री बनाउने मेरो यो योजना हो, मेरो भिजन त्यही हो।
ए कुरो यस्तो, भोलि फेरि तपाईँले लगाएको टी-सर्ट फेरि खोल्लान् पार्टी अध्यक्षले।
प्रधानमन्त्री होइन, तपाईँले राजा मान्नुहुन्छ भने तपाईँलाई प्रधानमन्त्री स्वीकार गर्न म तयार छु। तपाईँ राजा मान्नुहुन्न भने म तपाईँलाई पनि आफ्नै घरतिर लहर्नलाई तयार छु।
ए
यहाँभन्दा के चाहियो?
होइन, यो के सुन्न पर्यो आज?
राष्ट्रभक्ति देशभक्तको आवाज हो, 3 करोड नेपाली जनताको आवाज हो।
होइन, आज के सुन्न पर्यो आज?
राजा थिएन यो देश रह्यो, राजा नभएको भए देश तपाईँहरू जस्ताले बेची खाने थिए, मलाई थाहा भइसकेको छ।
बल्ल तपाईँको कहाँबाट बुद्धि आएछ?
तपाईँहरू जस्ता झोले झाम्टेहरू नि यो देश बेच्नलाई तपाईँहरूको पनि ठुलो हात छ।
बल्ल होइन, हामीलाई झोले झाम्टे भन्न मिल्दैन है फेरि।
त्यही होइन, तपाईँहरू पनि देशभक्त पत्रकार पनि असल पत्रकार बनाएर देखाऊ।
तपाईँहरूले झोले झाम्टे लाम्टे भन्न पाइँदैन। तपाईँले झोला बोकेको देखियो, तपाईँले पहिला माओवादीको झोला बोक्नुभयो, श्रम संस्कृति पार्टीको झोला बोक्नुभयो, अहिले राजा चाहियो भन्ने मान्छे चाहिँ के भनिन्छ त फेरि यहाँ?
असल पत्रकार हुनु, असल पत्रकार हुनको लागि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। सुन्नुभयो नि, असल पत्रकार हुन सिक्नुहोस् पहिला, अनि मात्रै मसँग कुरा गर्न आउनुहोस्। पत्रकार महोदय, तपाईँहरू जस्ता राष्ट्रवादीले राम्रो तरिकाले सही ढङ्गले यो मातृभूमिको इज्जत गरेर राजा उहिले जमानामा आउने थिए।
तपाईँको स्वर सुक्यो, बोधो खानुहोस् घरमा गएर।
तपाईँहरू जस्ता अराजक पात्रहरूले अनेक किसिमको मिडियामा छापछुप गरेर धाँधली गरेर त्यही भएर राजा नआएका हुन्। अब राजा हामी ल्याउँछौँ।
आज गएर तपाईँ बोधो खानुहोस् घरमा, तपाईँको घाँटी सुक्यो, बेसमारी नगराउनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस्।
मैले बोझो खानै पर्दैन, मैले खाइसकेको छु बोझो।
अहिलेको भन्दा तपाईँको स्वर दबिसकेको छ, बिस्तारै बोल्न पर्यो।
बेसार पानी म खान्छु। अम्माको बोक्रा घाँटी समायो भने नि अम्माको तासेर, अम्माको बोक्रा तासेर म खाएर पनि घाँटी खुल्छ मेरो।
तपाईँले ए
नेपालमा जडीबुटी त्यतिकै छ।
जडीबुटी पनि खुवाउन जान्नुहुन्छ, हुन त जङ्गल जङ्गलमा गएर सिक्नु भइसक्यो।
अनि त्यही भएर अब सुन्नु, अरू विषयमा जाउँ।
अरू विषयमा जाउँ, यो थाङ्ने विषयमा नजाउँ। गहन छलफल भइरहेछ। राजाको बारेमा कुरा गर्दै गर्दा यस्ता हलुडेको कुरा नगरौँ क्या।
ए ठ्याक्कै यतिखेर दुर्गा प्रसाई सर यतिखेर वीरगञ्जबाट छुट्नु भयो।
हो बास, बल्ल तपाईँ बुद्धि आएछ।
अब दुर्गा प्रसाईजीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सबभन्दा पहिला त दिनदुखी पीडित जनताका ऋणीका भगवान, बुझ्नु नि, ऋणीका भगवान सर्वोच्च कमान्डर,
हो होइन, लालु पाते नुङ्गे भुइँतिर हो कि क्या? यता पनि ठिक उता पनि ठिक, सबै ठिक भन्नुहुन्छ तपाईँ त।
सडकका प्रतिपक्ष, सडकको आन्दोलन, सडकको हिरो, सडकको कमान्डर हो दुर्गा प्रसाई भनेको। दुर्गा प्रसाईलाई वीरगञ्जको हिरासतमा राखिएको छ। यदि उहाँलाई निस्वार्थ ढङ्गले उहाँलाई रिहाई गरिएन भने यो देशमा आगो बच्चा आगो।
छुटिसक्नुभयो, उहाँ छुटिसक्नु,
दुर्गा प्रसाई रिहाई हुनु पर्यो। प्रधानमन्त्री बालेन्द्र शाह छिटोभन्दा छिटो तपाईँले उहाँलाई हो
उहाँ छुटिसक्नुभयो, किन घाँटी खलाएर कराउनु भयो तपाईँ? दुर्गा प्रसाईले सुनोस् भनेर हो कि क्या?
छुट्ने कुरा हल्ला नगर्नु।
होइन, हिजो अस्ति कराउनु भएन, अहिले दुर्गा प्रसाई छुटेपछि चाहिँ किन कराउनु भयो?
मैले बोलेको छु हिजो अस्ति किन यो कसले बोल्यो त?
नसा फुट्ने गरी बिस्तारै बोल्नु पर्यो नि त तपाईँ, होइन?
यो कसले बोल्यो त? यो कसले बोल्यो? यो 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 यो
हिजो अस्ति बोल्नु भएको छ, अहिले छुटिसक्यो, किन कराउनु भएको त?
होइन हौ, तपाईँलाई म
जनताले थाहा पाइसक्यो त छुट्यो भनेर।
कसरी
अघि भर्खरै छुटिसक्नु भयो त्यहाँ अदालतबाट।
यो कसले बोल्यो त? यो
त्यो नरनाथ गौतमले बोल्यो होला, अरू कसले बोल्नु? हामीले बोलेका छैनौँ।
ए हेर्नु, यो मेरो आवाजले प्रधानमन्त्री आफै डराए।
यति पनि डराउँदैन प्रधानमन्त्री, तपाईँले बोले सुन्दा त सुन्दैन होइन?
सुन न, हल्ला नगर्नु, ए सुन्न।
को गरा हो
दुर्गा प्रसाई चाहिँ सडकको चाहिँ नेपाली जनताको चाहिँ एउटा लिडर पनि हुनु क्या उहाँ, होइन? दुर्गा प्रसाई नरनाथ गौतम यसरी बोल्छ।
तपाईँको कमान्डर 4-5 वटा रहेछ, वास्तविक कमान्डर चाहिँ को हो त?
हो,
होइन, ज्ञानेन्द्र सरकार नि कमान्डर, अनि तपाईँको हर्क साम्पाङ पनि कमान्डर, प्रचण्ड पनि कमान्डर, दुर्गा प्रसाई पनि कमान्डर, अनि यहाँ नायक को खलनायक को हो त?
सडकबाट तपाईँको सडकबाट बुलन्द आवाज उठाउने दुर्गा प्रसाई हुन्न। हल्ला नगर्नु, सुन्न पहिला, सुन्न, सडकबाट हेलो यहाँ सुन्न, पहिला मेरो पनि कुरा सुन्नुहोस् क्या, एक मात्रै नबोल्नु।
देशभक्त को हो भन्नु पर्यो क्या?
सुन्न सुन्नु, हेलो, पहिला सडकबाट आवाज उठाउने भुइँ मान्छेको देशभक्त कमान्डर हिरो भनेको दुर्गा प्रसाई हो।
देशभक्त भन्नु न, एउटालाई माया गर्नु न।
सदनको लिडर र हिरो भनेको श्रमपिता हर्क साम्पाङ हो।
बालेन शाह हो, बालेन शाह हो।
श्रमपिता हर्क साम्पाङ हो।
ए बालेन शाह होइन?
बालेन शाहले कहाँ बोले, के बोले जनतालाई के बोले?
तपाईँलाई करेब झ्याप पार्ला नि फेरि बेलुकै।
खोइ त बोलेको आवाज आएन।
तपाईँ यस्तरी बालेन शाहलाई प्रधानमन्त्रीलाई सम्मान गरेर बोल्नुहोस्।
उहाँले के बोल्नुभयो? अब प्रधानमन्त्रीले बोल्नुपर्छ, बोल्लान् 100 दिन पुगेपछि बोल्लान्।
बेलुका फेरि तपाईँलाई फेरि 1 किलोको फेरि हातमा
सुन्नु हेलो, 100 दिन पुगेपछि बोल्लान्। अब समय आयो, आउँछ।
चाँदीको चुरा लाएर लगाइजेला नि फेरि तपाईँलाई।
के लाउनु? मैले के भन्दैछु?
तपाईँ जे थाहा पाए पनि नबोल्नुहोस्, सम्मान गर्नुहोस्।
प्रधानमन्त्रीलाई मैले सम्मान गरेको छु, केही पनि बोलेन।
यो देशको प्रधानमन्त्री राष्ट्रपतिलाई सम्मान गर्नु पर्दैन?
अनि मैले विजय गरेको छ त
तपाईँले बालेन शाहले कामै गरेन भन्नुहुन्छ।
होइन। काम चाहिँ गरेको परिणामको जवाफको उत्तर दिनु पर्यो सदनबाट। हामीले त्यो खोजेको,
तपाईँ जस्तो काम नपाएर बोलिराख्ने होइन नि त नि। उहाँहरू भने देश बनाउने कुरामा हिँड्ने, तपाईँहरू चाहिँ जे पाए त्यहीमा बोल्न हिँड्ने।
हामीले खबरदारी नगरे प्रधानमन्त्रीले थाहै हुन्न, तपाईँलाई थाहै हुन्छ। पत्रकारज्यू, तपाईँ हामी एउटा कोठामा क्यामेरा त्यसरी हाम्रो फेस खिच्नु भएको छ।
खबरदारी तपाईँहरू गर्ने,
हामीले यो आवाज उठाएपछि सदनबाट प्रधानमन्त्रीले सुन्छन्, बल्ल काम सुरुवात हुन्छ।
अनि खिच्नेले खिच्ने त होला, न खिच्नेले खिच्ने त खिच्नेला, नखिच्नेले नभन्दै के गर्नुहुन्छ त तपाईँ?
ल त्यही हो, तपाईँले खिच्ने यो आवाज राष्ट्रमा पुग्ने, प्रधानमन्त्री कानमा पुग्छ, सांसदहरूको कानमा पुग्छ। अनि बालेन्द्र शाहले रातभरि 12 बजीसम्म नसुतिकन बर बिचरा उहाँले ड्याङ ड्याङ सिमजर गरेर काम गर्नु भएको छ। बोल्ने समय आउँदैछ, तपाईँ ढुक्क हुनुहोस्।
सुदन गुरुङ गृहमन्त्री बन्न पर्छ कि पर्दैन त त्यसो?
किन भन्नु पर्दैन? उहाँ जस्तो राष्ट्रभक्त देशभक्त न्याय माग्न गोर्खा जानुपर्छ भन्थे, तर उहाँ भने गोर्खाको उनार देशभक्त सुदन गुरुङ पूर्ण रूपमा गृहमन्त्री फर्किनुपर्छ, होइन भने म सिंहदरबारमा म आगो बाल्छु, आगो।
ओहो, फेरि भर्खर भर्खर आगो निम्या छ तपाईँलाई। अस्ति बाल्ने तपाईँ हो क्या हो?
किन भन्न सुदन गुरुङलाई गृहमन्त्री बनाएन भने सिंहदरबारमा आगो बल्छ, आगो आगो बल्छ सिंहदरबारमा।
सिंहदरबारमा बाल्ने तपाईँ हो क्या हो अस्ति? ए त्यसो भन्न पाइँदैन, बिस्तारै बोल्नुहोस्।
हेर्नु, सिंहदरबार आगो मतलब जनताको आवाज बल्छ।
अस्तिकै आगो निम्या छैन, तपाईँ के बाल्नुहुन्छ? कहाँ गएर बाल्नुहुन्छ?
त्यही भएर सुदन गुरुङ जस्तालाई गृहमन्त्री बनाउनै पर्छ, होइन भने नेपाली जनता देशभक्त जेनजीले आगो लगाउलान् भने मैले बुझ्नुभयो नि, कुरा बुझ्नुभयो?
ए जेनजी, तपाईँ पनि जेनजी हो क्या?
जेनजीको मागहरू पुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जेनजीको माग पुरा गर्नुको लागि सुदन गुरुङलाई गृहमन्त्री बनाउनै पर्छ, मेरो पनि माग हो, यो आवाज हो।
अर्थमन्त्री स्वर्णिम वाग्लेजीले भर्खर भर्खर बजेट छुट्याउँदै हुनुहुन्छ, तपाईँहरू माग्न जाने कि नजाने?
तपाईँको लागि मैले बजेट विनियोजन गरेको छ त 50 लाख रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घको लागि,
होइन, तपाईँहरू माग्न जानु पर्यो नि त नि, देश बनाउने मान्छेले त।
नेपाल तान्त्रिक झाँक्री सङ्घको लागि मैले पनि बजेट चाहियो भनिदिएको छु।
यहाँ
तपाईँ ढुक्क हुनुहोस् पत्रकारज्यूहरू।
कहाँ नेपाल तान्त्रिक झाँक्री को हो र?
सरकारले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई पनि सम्मान गर्नुपर्छ। किन नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि कर तिरेको छ सरकारलाई।
होइन, तपाईँ कहाँ विषयवस्तु कता लिएर जानु भएको छ?
अनि
तपाईँ के होसको दबाई खानुहोस् नि फेरि।
जोरपारीको नारायण पारीपट्टि, पुल पारीपट्टि नेपाल तान्त्रिक झाँक्री सङ्घ प्रकाश भुजेलको गुरु,
होइन, तपाईँ विषयवस्तु होइन, विषयवस्तु तपाईँ कहाँ गएको हो? तपाईँको विषयवस्तु के हो?
तपाईँलाई थाहै रहेछ पत्रकार, मैले उहाँको नारायण दाईको कुरा गरेँ।
होइन, तपाईँको अहिले चाहिँ हामीले
नारायणधरको जोरपाटीमा रहेको नारायणधरको पुल पानीमा रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश भुजेलको आश्रम केन्द्रलाई पनि 1 करोड बजेट छुट्याउनुलाई म आह्वान गर्न चाहन्छु।
होइन, यहाँ तपाईँ विषयवस्तुतिर जानुहोस्, विषयवस्तुतिर जानुहोस् न। तपाईँहरूको कामै यही हो क्या हो? यो ताइना तुईको कुरा नगर्नुहोस्।
किन भन्दाखेरि नेपाल तान्त्रिक झाँक्री सङ्घका अध्यक्ष प्रकाश भुजेलले लाखौँ लाख कर तिर्नु पर्दछ, उहाँलाई पनि सम्मान गर्नु पर्यो।
अर्थमन्त्री सोडी मोवाग्लेजीले तपाईँहरूको श्रम संस्कृति पार्टीलाई अरबौँ अरबौँ बजेट छुट्याउने कुरा भएको
वैदिक सनातन धर्म गुरुहरूलाई माया गर्नु पर्यो, नेपाल सरकारले सम्मान गर्नुपर्दछ।
होइन। तपाईँ यो बाटो र घाटोको कुरा कहाँको गर्नु भएको छ हामीलाई थाहा छैन। हामीले चाहिँ सोडिम वाग्लेजीले चाहिँ तपाईँहरूको श्रम संस्कृति पार्टीलाई पनि 2-3 करोड छुट्याइदिएको छ भन्ने कुरा हामीले गाइया गुइया हल्ला सुनेका थियौँ क्या, त्यही भएर यो कुरा सुन्न ला।
राम्रै राम्रै कुरा हो त, त्यो खुसीको कुरा हो त, धन्यवाद छ।
होइन, टी सर्ट छाप्नु, जुत्ता छाप्नु, तपाईँहरू टोपी पनि लाउनुहोस्, पन्जा लाउनुहोस्, सेफ्टी लाएर टक्क तपाईँहरू काम कार्य गर्नुहोस् क्या।
बढारिरहेको छौँ हामीले।
बडा नि मुखमा मास्क लाउनुहोस्, भोलि रोग लाग्न सक्छ तपाईँहरूलाई।
हो, त्यसको लागि बजेट छुट्याउनुलाई तपाईँले कदम चाल्नु भएको छ भने तपाईँलाई धन्यवाद, अर्थमन्त्रीज्यूलाई पनि धन्यवाद। चाँडोभन्दा चाँडो 3 करोड 5 करोड बजेट छुट्याउनुलाई म आह्वान गर्न चाहन्छु। हामी यस्ता देशभक्त, अशक्त, अपाङ्ग योद्धाहरू, बेरोजगारीहरूले बढार्नुको लागि बजेट आउँछ भने खुसीको कुरा हो त। पानी खान पाइन्छ, चिसो खान पाइयो, बढार्न पाइयो, कुचो किन्न पाइयो, डस्टबिन किन्न पाइयो।
तपाईँको साथी सांसद खगेन्द्र सुनारजीले,
नेपाल सुन्दर बनाउने, सुन्दर काठमाडौँ हराभरा बनाउनुलाई बजेट आउँछ भने राम्रो कुरा हो त पत्रकारज्यू।
तपाईँको साथी सांसद खगेन्द्र सुनारजीले नरनाथ गौतम बैशाखी डन कता गयो भनेर अस्ति माइती घर मण्डलामा खोज्दै थिए अरे, तपाईँ किन नजानु भएको?
के कसो सुरजजी? तपाईँले केही चिन्ता मान्नु पर्दैन। साङ्लो लगाएर तपाईँ अगाडि बढ्नु भएको थियो भने तपाईँ सदनमा पुग्नुभयो, म कराइरहेको छु। श्रीकृष्ण विक भाइ जस्ताको उहाँलाई न्याय दिलाउनु पर्छ भनेर मैले आवाज उठाइरहेको छु। तर तपाईँ सिन्धुली पुग्नुभयो, खुरकोट पुग्नुभयो, हल्ला खल्ला गर्नुभयो, तर सदनमा आएपछि तपाईँले बोल्नु भएन। यसमा म दुखी छु।
त्यसो भए तपाईँहरू यसो गर्नुहोस्, आजकै दिनबाट अब सरकारले बाँदर नियन्त्रण गर्ने भनेको छ, तपाईँहरूले त्यो बाँदरलाई चाहिँ कसरी रोक्ने हो, यो रोकिदिने काम गरिदिनु जङ्गलमा।
त्यही हो। बाँदरलाई तर्साउनु लागि एकचोटि गोली ठोकेपछि गोलीको धुवाले बाँदर सात पारी पारी लखट्ने खालको आधुनिक खालको हतियार तयार पार्नु पर्यो नेपाल सरकारले। मार्नु हुँदैन। आएपछि तिनका हजारी ग्रुप हुन्छन्, एक ख्याक गोली आएपछि त्यसको सेन्सर हावाले मात्रै बाँदर एकचोटि भागेपछि 3 महिना आउँदैन।
तपाईँहरूलाई पनि बाँदरको सङ्ख्या दिएको छ त फेरि।
प्रकाश गुरु तपाईँ ढुक्क हुनुहोस्।
पहिला एकपट्टि होइन, तपाईँले प्रकाश गुरु को हो, यतापट्टि तोप पड्काउने बेलामा बाँदरलाई हान्ने बेलामा एक
प्रकाश भुजेल भने उहाँ धाँक्री मात्रै होइनन्, अरू पनि छन् नि। अनि
तपाईँले तोप पहिला आफूपट्टि पड्काएर अनि बाँदरपट्टि पड्काउनु, किनकि तपाईँहरूलाई पनि बाँदरकै सङ्ख्या दिएको छ।
हो, त्यही हो, तपाईँले सही कुरा गर्नुभयो। हो, त्यस कारणले गर्दाखेरि बाँदर तर्साउने हतियार मसला हुँदैन भन्नु त महावीर पुनले हुन्छ। वैज्ञानिक विज्ञ ल्याउनुहोस्, अनुसन्धान गर्नुहोस्, बाँदर तर्साउने लखन्डी कस्तो खालको आधुनिक हतियार बनाउनु पर्छ भन्दा नभए मसँग सिप छ, मसँग 10वटा हातको औँलाको सिप छ, मलाई बोलाउनुहोस् प्रधानमन्त्री, अर्थमन्त्री, विज्ञ।
भनेपछि बैशाखी डनलाई बाँदर नखाट्ने मन्त्रालय जिम्मेवारी दिनु पर्यो।
बैशाखीभित्र मसला हालेर बैशाखी तन्काएपछि भ्राट्टै पड्केपछि त्यस्ता बेला बाँदर त डाँडै पर्छ। ढुक्काउनुहोस् तपाईँले।
होइन, ढेँडो पनि छन् नि दुई तिनवटा ढेँडो, ढेँडो
ढेँडो बन्दर भीम उपाध्याय जस्तो ढेँडो मुखिया होइनन्। बाँदरको कुरा गरिरहेको छु, तपाईँ अन्त लानुहोस् कुरो, चुप लानुहोस्, पर्दैन बोल्नुहोस्।
एक्लै ढेँडो पनि छन् नि बजारतिर, एक्लै खान खोज्ने।
त्यस कारणले गर्दाखेरि घामे पनि सुन्छु म, भीम उपाध्यायज्यूले पनि श्रम संस्कृति पार्टी खेदो खानु भएको छ। तपाईँ एउटा नेपाल सरकारको सचिव भएको मान्छे, पूर्व सचिव भएको मान्छे, वैज्ञानिक विद्वानले यस्तो कुरा गर्नु मिल्दैन। तपाईँलाई ज्ञान सिकाउनुको लागि आवश्यक छ भने मसँग आउनु दिनमा म आधी घन्टा क्लास पढाउँछु।
तपाईँलाई धेरै पसिना आयो, पानी ल्याइदिउँ त एक गिलास,
भीम उपाध्यायज्यू, तपाईँले सधैँ श्रम पिताको विरोध गरेर तपाईँले पाउने खानु केही न।
हजुरलाई एकदम गाह्रो भएको छ त एक गिलास पानी ल्याइदिउँ।
तपाईँलाई थाहा छ, तपाईँलाई डर कति छ भन्ने कुरा यहीँबाट जनताले थाहा पाइसके हो। त्यति बेला मेलम्चीको खानेपानीमा